नेपाली चलचित्र क्षेत्रमा कलाकारहरू आउने जाने क्रम चलिरहन्छन्। कोही विवाह गरेर यो क्षेत्रबाट पलायन भएका छन्, तर सुन्दर भविष्यको कल्पना गर्दै कोही विदेश भासिएका छन्। नाम धाम र कामको हिसाबले राम्रो हुँदाहुँदै पनि आफ्नो कला यात्रालाई ब्रेक दिएका र पछि फेरि फर्किएर 10 जना कलाकारको बारेमा चर्चा गर्दैछौँ। उनीहरूको कमब्याक कस्तो भयो यसको नालीबेली हामीले तयार गरेका छौँ। सरोज खनाल। कुनै बेलाको लोकप्रिय कलाकार सरोज खनाल सुन्दर भविष्यको लागि नेपाली चलचित्र उद्योगमा चटक्क माया मारेर सन् 1998 डिसेम्बरमा अमेरिका हानिए। अमेरिकामा 17 वर्ष बसेपछि उनी नेपाल फर्किए। नेपाल फर्किँदा उनलाई जवानी विदेशमा बेचेर बुढेसकालमा फर्किएको भन्दै आलोचकहरूले कडा आलोचना गरे। उनले आफ्नो परिवारको भविष्यको लागि भन्दै आफ्नो बचाउ गरे। नेपाल फर्केसँगै उनलाई नाइ नबोले धु, मानव, प्रेमगीत लगायत केही चलचित्रमा काम गरे, तर प्रेमपिण्ड, आमा, पुकार, दुश्मन, कसम जस्ता हिट चलचित्र दिएको सरोज खनालको पुरानो क्रेज भने खासै फर्काउन सकेनन्। सरोज खनाललाई चिन्ने ऊ बेलाका दर्शकहरू यति बेला चलचित्र हेर्न दर्शकमा नपर्ने, नयाँ दर्शक आउनु, निर्माता निर्देशक नयाँ नयाँ हुनु र स्वयं सरोजको उमेरले गर्दा पनि कमब्याक उनको खासै राम्रो हुन सकेको छैन। यद्यपि सिनेमा उद्योगमा बाँकी जीवन खर्चने बताएका छन्। उनी यति बेला डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा सक्रिय छन्। करिश्मा मानन्धर। करिश्मा मानन्धरको बारेमा धेरैलाई धेरै कुरा थाहा हुनुपर्छ। उनको रूपको आजसम्म पनि चर्चा चलिरहन्छन्। उनीहरूले नेपाली सिनेमा उद्योगको सबैभन्दा राम्री नायिकाको रूपमा लिन गरिएको छ। सामान्य बुनु केसी विनोद मानन्धरसँग वैवाहिक सम्बन्धसँगै करिश्मा बनेकी हुन्। उनले 2042 सालमा सन्तानबाट नेपाली सिनेमा यात्रा सुरु गरेकी थिइन्। कस्तुरी भाउजू, ट्रक ड्राइभर, सपना, अनुहारे बसन्ती, जिन्दगानी लगायत 70को हाराहारीमा फिल्म खेलेकी करिश्माले सन् ढुकुटी चलचित्र निर्माण गरिन्, तर सिनेमा अपेक्षा गरे अनुसार व्यापार नगरेपछि उनी अमेरिका लागिन्। उनले पनि आफ्नो छोरी कविताको भविष्यको लागि अमेरिका गएको बताए पनि बीचमा नेपाली आएर जिदी बनाइन्। यो चलचित्र पनि असफल भएपछि उनी लामो समय चलचित्रबाट टाढा रहिन्। उनले अमेरिकाको बसाइपछि कमब्याक गर्ने भनेर माझबार बसेमा छैन यो मन, मायाको बारीमा लगायत आधा दर्जन चलचित्रमा काम गरिन्, तर उनको कमब्याक उत्साहजनक भएन। गत वर्ष मात्र उनको फागुन चलचित्र निर्माण गरिन्, त्यो पनि राम्रो चलेन। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक सुखद देखिँदैन। सायद उनले पनि नेपाली सिनेमा उद्योगमा लागिरहनु खासै उपलब्धि नदेखिन होला। यति बेला उनी नयाँ शक्ति नेपाल पार्टीबाट सक्रिय राजनीति गर्दैछन्। जीवनको यो समयमा आएर उनी नयाँ शक्ति पार्टीको घोषणा कार्यक्रममा गइरहेको उद्घोषणा खबर भएको भन्दै निकै आलोचना खेप्नु पर्यो, जसबाट उनी केही विवाद र चर्चामा रहिन्। गौरी मल्ल। नायिका भन्दा पाको उमेरको भूमिकामा जमेकी नायिका हुन् गौरी मल्ल। सन्तान चलचित्रबाट सिनेमा नगरी प्रवेश गरेकी गौरीले एक दशकभन्दा बढी सिनेमा क्षेत्रमा तहल्का मचाइन्। कन्यादान, स्वर्ग, सरस्वती, सन्यास, नाता, बसन्ती, हिरो लगायतको सिनेमा काम गरेकी गौरी श्रीमान प्रज्वल भण्डारीसँग सम्बन्ध विच्छेदसँगै जापान गइन्। पछि जापानबाट अमेरिका बसाएकी गौरीले अमेरिकामा लामो समय बिताइन्, तर नेपाल छँदाको दर्शकको माया, वाहवाही र नेपाली सिनेमा मोह छोड्न सकेनन्। अन्ततः उनी सन् 2015मा नेपाल फर्किए। नेपाली सिनेमा जगत सक्रिय हुन जोस देखाइन्। उनले सिंहदरबार नामक टेलिसिरियल अभिनय गरे। चर्चा बटुलिनसँगै उनले फागुन चलचित्रमा काम समेत गरिन्, तर उनको पुरानो क्रेज अझै फर्कन सकेको छैन। निखिल उप्रेती। निखिल उप्रेतीले आफ्नो छुट्टै क्रेज र माहौल नेपाली सिनेमा बनाउँदा बनाउँदै सञ्जिता लुटेसँग दोस्रो बिहा गरेर एकाएक मुम्बई हानिए। पिंजराबाट डेब्यू गरेको निखिलले डरलाग्दो फाइटर स्टन्ट गरेर सबैको मन जित्न पनि दोस्रो बिहा गरेपछि आलोचना शिकार बन्नु पुग्यो। झन्डै 5 वर्ष मुम्बई बसेपछि भैरव चलचित्रबाट गएको वर्ष उनको कमब्याक गरे, जुन चलचित्रको राम्रो व्यापार गर्न सफल भयो। उनको कमब्याकलाई दर्शकको उत्साहपूर्ण ढङ्गले साथ दिए। उनले लगतै लुटेरा चलचित्र पनि काम गरे, त्यो पनि सफल भयो। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक सुखद रह्यो। मनिषा कोइराला। बलिउड नगरीमा हङ्गामा मचाएकी नायिका हुन् मनिषा कोइराला। नेपाली मूल राजनीतिमा राम्रो सफल कोइराला परिवारको मनिषा सौदागरबाट बलिउड यात्रा गरिन्। नेपाली भएका कारण उनको सुरुवाती समयमा फेरि भेटौँला नामक नेपाली चलचित्रमा काम गरिन्, जसले उनको क्रेज नेपाल दर्शकमा बाक्ले बनाइदियो। करियर चम्किलेसँगै उनी बलिउडमा निकै व्यस्त भइन्, तर समय सधैँ एकनाश कहाँ रहन्छ र उनी बिस्तारै बलिउडबाट ओह्रालोमा पर्दै गइन् र दिपेन्द्र के खनालको निर्देशनमा बनेको धर्म चलचित्रमा राजेश हमालको जोडी भएर काम गरिन्। त्यसबाट उनी नेपाली चलचित्रमा काम गर्न चाहन्थिन्, तर नतिजा उल्टो आयो। उनी नेपाली सिनेमामा पनि जम्न सकिनन्। पछि सम्राट दाहालसँग वैवाहिक जीवनमा पनि सफल नहुनु, पाठे घरको क्यान्सरसँगै जुझ्दै जीवनसँग सङ्घर्ष गरेर मनिषा यति बेला चलचित्रमा त्यति सक्रिय छैनन्। संयोग मात्र भन्नुपर्छ, नेपाली राजनीतिमा कोइराला परिवारको भूमिका कमजोर हुँदै जानु र मनिषाको सिनेमा उद्योगमा एवं व्यक्तिगत जीवनमा धराप।